हरिः ॐ श्री परमात्मने नमः। आदरणीय गीता प्रेमीजनहरू, हामी गीताको तृतीय अध्याय वाचन तथा श्रवण गर्न गइरहेका छौँ। यसमा आज तृतीय अध्यायको तृतीय श्लोक श्री कृष्ण भगवानबाट प्रारम्भ हुन्छ। योभन्दा अगाडि सुरुका पहिलो र दोस्रो श्लोक जब अर्जुनले श्री कृष्ण भगवान कहाँ केही जिज्ञासा राख्नुभयो, कर्मयोग र सांख्ययोग मध्ये उहाँले सांख्ययोगलाई अपनाउनु खोज्नुभयो, अर्थात् ज्ञान मार्गलाई अपनाउनु खोज्नुभयो। कर्म मार्ग भनेको युद्ध हिंसा त्याग्ने अर्थमा यस्तो खालको उहाँले ज्ञान योग र कर्मयोगलाई चाहिँ परिभाषित गर्न खोजेको देखियो सुरुमा। र त्यसपछि उहाँले आफू अलिकति मोहित भएको, आफू चाहिँ नि अलिकति कन्फ्युज भएको जस्तो आशंकामा आफूलाई पायो। त्यस्तो पाउँदाखेरि उहाँले श्रीकृष्ण भगवानसँग अनुनय विनय गर्दै प्रार्थना गर्नुभयो कि हजुरले मलाई चाहिँ यी दुईवटा मार्गमध्ये कुन मार्ग मेरो लागि बढी कल्याणकारी छ, अर्थात् श्रेयस्कर श्रेय भनेर उहाँले सोद्धाखेरि त्यसपछि चाहिँ नि यो तेस्रो श्लोकमा श्रीकृष्ण भगवान अर्जुनजीका जिज्ञासा मेटाउनको लागि यो तेस्रो श्लोक यसरी भन्नुहुन्छ। श्री भगवानुवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनाम्। श्री कृष्ण भगवान भन्नुहुन्छ यहाँनिर अर्जुनलाई, हे निष्पाप अर्जुन, अनघ भनेको पाप रहित, किनभने अर्जुन यहाँनिर पाप रहित कुन अर्थमा भन्न खोजेको छ भने यी दुईटै मार्ग पाप रहित मार्ग हुन्, किनभने दुईटैमा ईश्वरमा समर्पण छ। ज्ञान मार्गबाट, सांख्य योगबाट हामी आत्मा र परमात्मामा एउटै अर्थ लाग्ने गरी निर्गुण निराकार श्री परमेश्वरमा चाहिने समर्पित भएर ज्ञान या भक्ति मार्गबाट अगाडि बढ्छौँ भने कर्म मार्ग अर्थात् कर्मयोग जो छ त्यसमा चाहिँ भक्तले या ईश्वरमा ईश्वर प्राप्तिको लागि अभ्यासरत जिज्ञासुले के गर्छ भने त्यसमा यी काम वासना अर्थात् इन्द्रियहरू सम्पूर्णलाई वशमा राख्दै निष्काम भावले अर्थात् काम वासना या परिणामको आशा नलिइकन, अर्थात् जे पनि कार्य गर्दैछु यो कार्य मलाई श्री परमेश्वरले गराउँदै हुनुहुन्छ र यो जे हुन्छ जस्तो हुन्छ, राम्रो होस् नराम्रो होस्, सफल होस् असफल होस्, यो म श्री परमेश्वरलाई समर्पण गर्दैछु भन्ने शुद्ध तथा पवित्र भावले जब हामी श्री परमेश्वरका कुनै रूपको स्वरूपको जस्तो सम्झेर उपासना या प्रार्थना, भक्ति, समर्पण, बिन्ती, आरती उतार्छौँ भने त्यो चाहिँ यहाँनिर कर्म मार्गको अर्थमा हेरिएको छ। र त्यसैलाई यहाँनिर चाहिँ नि निष्ठा शब्दले चाहिँ नि यहाँ देखाएको, लोकेस्मिन द्विविधा निष्ठा, अस्मिन लोके, यो मनुष्य लोकमा दुई विधा निष्ठा, दुई प्रकारका निष्ठा, अर्थात् यहाँ मार्ग बुझे हुन्छ। पुरा प्रोक्ता मया अनघ, मेरा द्वारा या मैले पुरा पहिले नै प्रोक्ता भनिसकेको छु या वर्णन गरेको छु। हे अनघ, हे निष्पाप अर्जुन, हे पृथापुत्र, हे कौन्तेय, तपाईलाई मैले बताइसके। के बताएको छु भने ज्ञान योगेन सांख्यानाम कर्म योगेन योगिनाम, अर्थात् सांख्यानाम ज्ञानीहरूको लागि ज्ञान योग चाहिने सांख्यानाम भनेर यहाँनिर के भन्नु खोजेको त ज्ञानलाई नै भने हो। सांख्यानाम भनेको जो अनुभवी दार्शनिक भक्तजनहरू हुन्छन् तिनले सांख्यानाम ज्ञान योगेन, सांख्यानाम सांख्यहरूलाई ज्ञान योगको मार्गले भनेको छु, सम्झाएको छु भने कर्मयोगेन योगिनाम, योगीहरूलाई मैले कर्मयोगी या कर्मयोगबाट सम्बोधन गरेको छु। एउटा निष्ठा त्यो छ भने अर्को सांख्यानाम ज्ञान योग, ज्ञानीहरूलाई ज्ञान योगेन, ज्ञानीहरूलाई चाहिने मैले ज्ञान योग र योगीहरूलाई चाहिने मैले कर्मयोग भनेर यी दुईटा निष्ठा पहिले नै पुरा प्रोक्ता मया, पहिले नै मैले भनिसकेको छु। कब पहिले? यहाँनिर पुराको अर्थ डबल हुन जान्छ। एक त धेरै पहिले भन्ने अर्थमा हुन्छ भने अर्को चाहिने योभन्दा अगाडिको अध्यायमा पनि यसको चर्चा चलेको छ। यही श्रीकृष्ण भगवानले भन्न खोजेको छ। आदरणीय गीता प्रेमी जनहरूलाई नमस्कार गर्दै जय श्री कृष्ण।